मिराज ढुङ्गानासँग जो बिरामी हुनुहुन्थ्यो उहाँ फेन्ट हुनुभएको अवस्थामा हुनुहुन्छ र उहाँलाई मिराज ढुङ्गानाले सम्हालिरहनु भएको छ। यति बेला प्रहरीले मिराज ढुङ्गानालाई पक्राउ गर्न कोसिस गरिरहेको छ।
हामीले 76 जना शहीदले रगत बगाएर रगतको कुर्सीमा बनेर बसेर फेरि हाम्रो हत्या गर्न खोज्दैछ यो सरकारको। यो सरकारको पतन निश्चित छ। सुशीला कार्कीले भाग्नलाई आफ्नो सुरक्षा संयन्त्र तयार गरेर राखेको हुन्छ।
सुशीला कार्कीको गिरोहले केही अपरिपक्व जेनजीहरूलाई दुरुपयोग गरेर त्यहाँ सरेन्डर गराएर खुट्टा ढोगाएर सत्ता कु गर्नुभएको।
त्यही नै दुविधा भयो। जेनजी पनि एउटा छैन, 10 ग्रुप 20 ग्रुप 30 ग्रुप भएपछि अब कता कताको उस हुनु सरकारले।
प्लिज म भन्छु शहीदहरूको अलिकति प्लिज विचार गरिदिनु। मैले आफ्नै साइडमा होइन गोली लागेर मान्छे मरेको देखेको छु क्या। मलाई पनि त माया लाग्छ, देशको माया लाग्छ, बिचरा शहीदको परिवारहरूको माया लाग्छ। अहिले म नै मरेको भए मेरो आमा बुवालाई कस्तो हुन्थ्यो होला।
मिराज ढुङ्गाना जेनजी समूहको नेतृत्वले गरेको यस आन्दोलनमा माइती घरबाट सुरु भएको थियो भने यति बेला जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ अगाडि आइपुगेको छ। अन्तरिम सरकारको राजीनामा सँगसँगै सर्वपक्षीय सरकार गठनको माग सँगसँगै भ्रष्टाचारीलाई नियन्त्रण गर्नुपर्ने आन्दोलनकारीहरूको माग थियो। यति बेलासम्म मिराज ढुङ्गाना नेतृत्वको आन्दोलनकारीहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। कम्तीमा पनि 7-8 जनाको समूहलाई पक्राउ गरिसकेको छ भने मिराज ढुङ्गानाका साथीहरूले उनीहरूको नेतृत्वमा जो आन्दोलनमा आइरहेका थिए हो जेनजी समूहहरूले माइती घरबाट मिराज ढुङ्गानालाई यस जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ अगाडि ल्याइ पुर्याएका छन्। यहाँ विभिन्न किसिमका नारा जुलुस लागिरहेका थिए।
जसरी चाहिँ जेनजी विद्रोह सफल भयो, त्यो विद्रोहलाई अपहरण गरेर सुशीला कार्कीहरूले सत्ता कु गरेको कारणले गर्दाखेरि उनीहरूले रिजाइन गर्नुपर्छ, त्यसपछि सर्वपक्षीय सरकार बन्नुपर्छ। संविधानमा करेक्सन नगरिकन जस्तो कि हाम्रो 30 वर्षमा 30वटा सरकार बने, हामी राजनीतिक स्थिरता चाहन्छौँ। यो देशको प्रधानमन्त्री प्रत्येक नेपाली आफैले भोट हालेर चाहिँ चुन्न पाओस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् भनेर युवा लडेको थियो। सुशासन होस्। यो 3 दशकमा लुट्नेहरू छन् नि, यिनीहरूलाई काल कोठरीमा हाल्नुपर्छ भनिएको थियो त खुलियामा हिँडिरहेछन्। नेपाली युवाहरूको कतिलाई थुन्न सक्नुहुन्छ यो देशमा? अब हामीले भन्यौँ तपाईँहरूको यो हिरासतको सङ्ख्या कति हो, त्यसभन्दा सयौँ गुणा हामी भरिदिन सक्छौँ र भोलि त्यहाँ हिरासतै साथीहरू चाहिँ भत्काएर अगाडि आयो भने देशमा के हुन्छ भनिसकेपछि हामीलाई उहाँले छोडिदिनु भयो। जिल्ला सरकारी वकिलको कार्यालय होइन, साथीहरू सिंहदरबार प्रवेश गर्न चाहन्छन्। सुशीला कार्कीको गिरोहले केही अपरिपक्व जेनजीहरूलाई दुरुपयोग गरेर त्यहाँ सरेन्डर गराएर खुट्टा ढोगाएर सत्ता कु गर्नुभएको। 76 जना मानिसले आफ्नो चाहिँ प्राण त्यागेको छ नि। हाम्रो धर्मशास्त्रमा के भन्छ भने प्राण मर्दैन, त्यो प्राणले, त्यो उनीहरूको आत्माले हामीलाई घचघच्याइरहेछ नि, त्यसले चाहिँ हामीलाई यो माग सम्बोधन नभएसम्म घचघच्याउँछ र त्यो माग सम्बोधन नभएसम्म यो आन्दोलन देशैभरि भोलिबाट सडक सङ्घर्षमा उभिन हामीले आह्वान गरिसक्यौँ।
आजबाट हामी यो आन्दोलन रोकिँदैन। सुशीला कार्कीहरूले राजीनामा दिनुपर्छ। अब जेनजीहरू नै यो सरकारको नेतृत्व लिन तयार छन्। जेनजीले अब जेनजी मात्र अगाडि बढ्दैन, सबै पुस्तालाई अगाडि बढाएर जेनजी अगाडि बढ्छ। सर्वपक्षीय सरकार बनाएर यो देशलाई निकास दिनुपर्छ। संविधानलाई संशोधन र पुनर्लेखन गरेर यो देशलाई नयाँ ट्र्याकमा लैजानुपर्छ भनेर हामी यो ठाउँमा आएका छौँ। सुशीला कार्कीहरूले त्यो ठाउँ नछोडेसम्म हामी निरन्तर सडकमा रहन्छौँ।
प्लिज म भन्छु शहीदहरूको अलिकति प्लिज विचार गरिदिनु। मैले आफ्नै साइडमा होइन गोली लागेर मान्छे मरेको देखेको छु क्या। मलाई पनि त माया लाग्छ, देशको माया लाग्छ, बिचरा शहीदको परिवारहरूको माया लाग्छ। अहिले म नै मरेको भए मेरो आमा बुवालाई कस्तो हुन्थ्यो होला। यो उद्देश्य आन्दोलनको भनेको जुन हाम्रो जेनजीको म्यान्डेटमा बनेको सरकार थियो, सरकारले अहिलेसम्म पनि निकास नदिएको माग, हाम्रो मेन कुरा माग पुरा नगरेको हो। र हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि निर्वाचन गर तिमीहरू होइन, गर, हाम्रो जनताको पक्ष नै निर्वाचन, डेमोक्रेसी नै हो होइन। तर निर्वाचन अघि पनि जेनजीको जुन माग थियो त्यसलाई त निकास दिनु पर्यो नि त, जेनजीको माग सम्बोधन गर्नु पर्यो। त्यसको लागि हामीले अपिल गर्न शान्तिपूर्ण आन्दोलन गरेका हौँ आजको लागि। हिजो हाम्रो पत्रकार सम्मेलन अनुसार नै आज बिहान 11 बजेदेखि हाम्रो आन्दोलन सुरु भएको हो। अनुमति लिनको लागि गएको थियौँ, केही साथीभाइहरू हाम्रो जेनजी साथीभाइहरू गएका थियौँ र आन्दोलनको अनुमति पनि प्राप्त भएको जानकारी आएको छ होइन। तर यहाँ प्रहरीको दमन पनि देखियो होइन। अब धेरै भिडभाडमा जेनजी साथीहरू अलिकति चर्काचर्की पनि हुन्छ नै पक्कै पनि, तर प्रहरीले जुन प्रकारको दमन गर्नुभयो, दुई तिनजनालाई थुनामा पनि हाल्नुभयो, हाम्रो साथीभाइहरूको कोटसोट पनि च्यातियो चर्काचर्कीमा। त्यस्तो अब सामान्य रूपमा पनि नलिन पनि धेरैजना हुनुहुन्छ, लिने पनि धेरैजना हुनुहुन्छ। कहिलेकाहीँ अब युथहरूमा चर्काचर्की भएर त्यो सामान्य रूपमा पनि लिन सक्छौँ होइन।
त्यही हिसाबले अहिले जुन भइरहेछ, अहिले हामी उता जिल्ला त्यो वकिल कार्यालय अगाडिबाट यसरी हामी आयौँ। अहिले हाम्रो शान्तिपूर्ण नै आन्दोलन छ, जसरी तपाईँहरू देखिराख्नु भएको छ त्यही हिसाबले नै जानेछ। र हाम्रो पहिलो माग भनेको निकास होइन, प्लिज म भन्छु शहीदहरूको अलिकति प्लिज विचार गरिदिनु। मैले आफ्नै साइडमा होइन गोली लागेर मान्छे मरेको देखेको छु क्या। मलाई पनि त माया लाग्छ, देशको माया लाग्छ, बिचरा शहीदको परिवारहरूको माया लाग्छ। अहिले म नै मरेको भए मेरो आमा बुवालाई कस्तो हुन्थ्यो होला। अलिकति न्याय त दिनु पर्यो नि। नेपाल जस्तो देशमा होइन, पृथ्वीनारायण शाह जस्तो देशमा हाम्रो न्यायको लागि नै हामीले माग गरेको छौँ सरकारसँग। फेरि पनि एकचोटि निकास दिनुहोस् अनि निर्वाचन हामी सबैजना सहभागी होला नि। निर्वाचन महसुस भन्दा पनि अब यहाँनिर अडियन्सहरू पनि धेरै हुनुहुन्छ, आन्दोलनकारी भन्दा पनि अडियन्सहरू पनि व्यापक रूपमा देखिनु भएको छ। र बेला बेलामा अब यसो देखिन्छ, अब को कसको मान्छे हो त ठ्याक्कै अनुहार हेरेर त ठप्पा लागेको हुँदैन, सूर्यको ठप्पा त लागेको हुँदैन होला निधारमा। एकदम विचार गरेर शान्तिपूर्ण आन्दोलन गर्न कोसिस गरिरहेका छौँ र हुँदै पनि छ हाम्रो आन्दोलन। घुसपैठ हुनु भएन, मेन हाम्रो मोटिभ पनि त्यही हो। हामीले शान्तिपूर्ण रूपले माग आफ्नो राखिरहेका छौँ। मागहरू पनि हिजो मागपत्रमा पत्रकार सम्मेलन गरेर देखाएकै छौँ। यो आन्दोलन अब सरकारले निकास दिन्छ भन्ने आशाले हामी आएका छौँ। जेनजीको मागहरू के के छ, हाम्रो म्यान्डेटहरू जेनजीको जे जे हो त्योमा निकास चाहिएको छ र चाँडोभन्दा चाँडो निर्वाचन अघि नै भए झन् सबैजनालाई सुरुमा त निर्वाचनभन्दा अगाडि माग त पुरा हुनै पर्यो होइन। मेन आन्दोलन हामीले आन्दोलन सरकार चेन्ज गर्न पनि गरेका थिएनौँ होला। हामीले आन्दोलन देशमा सुशासन, भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही, त्यस्तो त्यस्तो मागहरू छ होइन, धेरै मागहरू छ। तपाईँहरूलाई थाहा नै होला, 5-6 महिनादेखि यही कुरा चलिरहेछ सञ्चारकर्मीहरूमा पनि। त्यही हिसाबले अब माग पुरा हुनु पर्यो नै भन्न चाहन्छु म।
त्यही नै दुविधा भयो। जेनजी पनि एउटा छैन, 10 ग्रुप 20 ग्रुप 30 ग्रुप भएपछि अब कता कताको उस हुनु सरकारले। नमस्कार, म चाहिँ अनुज भूषाल, म यहाँ थानकोटबाट अहिले चाहिँ कलेजबाट आएको छु। म लको विद्यार्थी। यहाँ अफिसियली चाहिँ उपस्थित भएको होइन, माहौल के छ कस्तो छ भनेर एउटा ल विद्यार्थी भएको नाताले बुझ्न आएको। मलाई चाहिँ यस्तो आन्दोलन अब चाहिँ ठिक होइन जस्तो, देशले धेरै आर्थिक घाटा बेहोरिसक्यो। 88 अर्ब जुन हाम्रो देशको, हामी यस्तो सानो देशको एक वर्षको बजेट बराबर हो 88 अर्ब रकम भने। अब अझै यस्तो आन्दोलन गऱ्यो भने चाहिँ देश गृह युद्धमा जान्छ। हामी चाहिँ सरकारले काम गरिरहेको छ, चुनाव तोकेर चुनावलाई सफल पारौँ भन्न चाहन्छु म चाहिँ। त्यही नै दुविधा भयो। जेनजी पनि एउटा छैन, 10 ग्रुप 20 ग्रुप 30 ग्रुप भएपछि अब कता कताको उस हुनु सरकारले। उसको आयोगको प्रतिवेदन कुरौँ हामी पहिला, एक महिना म्याद थप गरेको छ, त्यसपछि अब म त भन्छु चुनाव बाहेक अरू विकल्प नै छैन।
जुन खालको यो अब फरक फरक झुन्डहरू जेनजीभित्र पनि देखिएको छ, यसले पनि पत्रकारलाई अथवा देशलाई नै अकर्मान्यता पनि प्रदान गर्न सक्छ होइन। किनभने यो एक प्रकारमा आफैमा फरक फरक धार फरक फरक भयो भन्ने कुरामा चाहिँ सबैजना राजनीतिक पार्टीहरूले फेरि टाउको उठाउने ठाउँ बनेको छ। तर हामीलाई विश्वास छ चाहिँ अब जेनजी एकताको उद्घोष चाहिँ सुरु भइसकेको छ र जेनजीका फरक फरक धारका साथीहरू आउँछन् र यो अहिले चाहिँ विशेष गरी यसलाई यति भन्न सकिन्छ, बालेन र सुदन गुरुङले बनाएको सरकारको विरुद्ध मिराजदेखि लगायत अन्य साथीहरू एक ठाउँ आउनु भएको छ। त्यसमा हामी होइन तपाईँको चाहिँ जेनजेड नभए भने यो देशको नागरिक र चाहिँ यो देशको सधैँभरि चिन्ता गरिरहेको यो पुस्ता भएको हुनाले।